सुनौलो सपना र पवित्र सपना बोकेर त्यो विद्यार्थीहरू अथवा तपाईँहरू आन्दोलित भएर जानुभएको थियो र एक हदसम्म प्राप्त गरेको विषयहरू पनि यो चाहिँ फेरि यिनीहरूले खोज्नका लागि जुन उद्धत भएका छन् त्यसका लागि आवाज उठाउनु पर्नेछ, त्यसका लागि वार्न गर्नुपर्नेछ र तपाईँहरूको साथमा म छु, म सँगै हामीले चाहिँ बस्नेहरू हामी छौँ। अलिकति कहिले गयो भए भन्ने गरिएको छ, तिनै युवाहरूलाई फेरि चक्रव्यूहमा हाल्ने र वार्न गर्ने खालको व्यवस्थाहरू जसलाई यिनीहरूलाई थर्काएर हामी थर्किन्छ भनेर अब सोचिरह होलान्। राजनीतिक प्रणालीभित्रको सिन्डिकेट तोड्नका लागि धेरै वर्षदेखि लागेको व्यक्ति हुँ म र अहिले पनि मैले भनिरहेको छु, कसैले त्यहाँभित्र गएर यो अधिकारलाई रोक्ने, यो अधिकारलाई फेरि उनीहरूले आफूले खोज्ने खालको काम हुन्छ भने अब योभन्दा भयावह स्थितिको चाहिँ सामना गर्न तपाईँहरू तयार भएर बस्नुहोस्, त्यो मनस्थितिमा बस्नुहोस् भन्नु। त्यस कारण तपाईँहरू युवाहरूको कुराहरूमा हामीलाई युवा, मैले अघि नैदेखि भने, युवाहरूका कुरा पनि नसुन्ने, युवाहरूले कुनै आइटीको जगतमा यत्रो तरक्की गरिरहेछ, टेक्नोलोजी एडभान्समेन्टको सम्बन्धमा यत्रो तरक्की गरेछ, ग्लोबल पर्सपेक्टिभमा उनीहरू जतिको बुझेको विषयवस्तुहरू हाम्रै पुस्ता अथवा हामीभन्दा अगाडिका पुस्ताले त कल्पना नगरे पनि हुन्छ।